सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
ग्रहण गर्न अयोग्य बलिदान। हामी क्रिस्चियन विश्वासीहरू प्रत्येक शनिबार परमेश्वरलाई धन्यवाद र आराधना चढाउन, सङ्गति र प्रार्थना गर्न चर्च जाने गर्दछौँ। तर के हामीले गरेको सङ्गति र चढाएको धन्यवाद आराधनादेखि परमेश्वर खुसी हुनुहुन्छ? के उहाँले हाम्रो प्रार्थना सुन्नुभएको छ? इजरायलीहरूले पनि परमेश्वरलाई विभिन्न बलिदान चढाउँथे र विभिन्न बाजाहरू बजाएर परमेश्वरको आराधना गर्थे। तर परमेश्वर भन्नुहुन्छ, तिमीहरूले मेरो निम्ति होमबलि र अन्नबलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूका सङ्गतिहरूको हल्ला मदेखि टाढा राख। इजरायलीहरू परमप्रभुको दिन हेर्न चाहन्थे, अन्य जातिहरूलाई दण्ड दिएको र इजरायलीहरूलाई आशिष दिएको दिन। तर त्यो दिन तिनीहरूले सोचेको जस्तो दिन हुने छैन। त्यो दिन तिनीहरूले परमेश्वरबाट आशिष होइन दण्ड पाउनेछन्, किनभने तिनीहरूको जीवनको चाल ठिक थिएन। तिनीहरू अन्याय, अधर्म र मूर्ति पूजाको काममा लिप्त थिए। परमेश्वर भन्नुहुन्छ, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिल्यै नसुक्ने खोला झैँ बगिरहोस्। जसरी निरन्तर बगिरहने नदी र खोलाको पानी पिएर पशु पंक्षी र बोट बिरुवाहरू हुर्कन्छन्, सप्रन्छन् र हराभरा हुन्छन्, त्यसरी नै परमेश्वरको जाति फल्दै फुल्दै र वृद्धि हुँदै जान समाजमा न्याय र धार्मिकता निरन्तर कायम हुनुपर्छ। तर इजरायलले यो कुरालाई लत्याएको हुनाले परमेश्वरको दण्ड तिनीहरूमाथि पर्ने निश्चित थियो। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।